नमस्ते सबैजनालाई। आज म फेरि तपाईहरुको लागि क्लास 12 मा पढ्नुपर्ने दोस्रो च्याप्टर एकाउन्टिङ फर सेयर भन्ने टपिक लिएर आएको छु, जसमा चाहिँ हामीले योभन्दा अगाडि पार्ट 1 भनेर यो च्याप्टरमा पढ्नुपर्ने केही थ्योरिटिकल कुराहरू राखेका छौँ। अब यो पार्ट 2 मा चाहिँ issue of share for cash on lump sum basis भन्ने टपिक लिएर आएको छु, जसमा चाहिँ यो सेयर बेच्दाखेरि कसरी बेच्छन् हैन, किन सेयर क्यासको लागि बेच्छन् भन्ने कुराहरूको बारेमा हामी डिटेलमा यहाँ पढ्नेछौँ अथवा बुझ्नेछौँ। लागौँ हाम्रो टपिकतिर। Purpose of issue of share. यो कम्पनीले सेयर बेच्दाखेरि त्यो सेयर बेच्ने कारण चाहिँ के के हुन्छ, किन सेयर बेच्छ र के को लागि बेच्छ भन्ने दुईटा कारण छ। कि त कम्पनीलाई क्यास नै चाहियो, कि त कम्पनीलाई क्यास नचाहिकन क्यासको ठाउँमा चाहिँ अरू कुराहरू चाहियो भने त्यस्तो अवस्थामा कम्पनीले चाहिँ सेयर बेच्ने गर्छ। अब यसको बारेमा हामी बुझौँ के हो यो। Issue of share for cash. Company raise capital by issuing share for cash for the purpose of business expansion, working capital, new project or repay debt. के भन्न खोजेको भने यदि कम्पनीलाई आफ्नो बिजनेस एक्सपान्ड गर्नु पर्यो, वर्किङ क्यापिटल भनेको डेली बेसिसमा बिजनेसलाई रन गर्नलाई पैसा चाहियो, अथवा नयाँ प्रोजेक्टमा लगानी गर्नुपर्ने छ त्यसको लागि, अथवा पुरानो ऋणहरू छ भने त्यसलाई पेमेन्ट गर्नको लागि पैसा खाँचो परेको छ भने यस्तो अवस्थामा कम्पनीले सेयर बेच्ने गर्छ। अर्को छ हाम्रो issue of share for non cash consideration. Company don't raises capital by issuing share. यस्तो अवस्थामा चाहिँ कम्पनीले चाहिँ यो सेयर बेचेर क्यास चाहिँ ल्याउँदैन। गर्ने के भन्दाखेरि instead company issue share for the purpose of to acquire assets, business or services without spending cash. हो, यदि कम्पनीलाई क्यास नचाहिकन कुनै एसेट्सहरू किनेको छ, कुनै बिजनेस नै किनेको छ, अथवा बाहिरबाट कुनै कन्सल्टेन्सीबाट चाहिँ अथवा कन्सल्टेन्टबाट चाहिँ धेरै धेरै एमाउन्ट बराबरको पेमेन्ट गर्ने खालको चाहिँ सर्भिसहरू लिएको छ भने त्यस्तो अवस्थामा कम्पनीले पेमेन्ट गर्नुको साटो, क्यास नै दिनुको साटो चाहिँ उसलाई त्यति नै भ्यालु बराबरको चाहिँ सेयर दिने गरियो भने यसलाई हामी भन्छौँ issue of share for non cash consideration. यसपछि लागौँ अर्को टपिकतिर, क्याटेगोरी अफ सेयर मार्केट। तपाईँहरूले अहिलेको यो सेयर मार्केटको बारेमा चाहिँ प्राइमरी मार्केट, सेकेन्डरी मार्केट भनेर सुन्दै आउनुभयो होला। नसुने पनि यहाँ तपाईँहरूलाई म बुझाउने नै छु प्राइमरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केट भनेको के हो भनेर। ल, प्राइमरी मार्केट। प्राइमरी मार्केटमा दुईटा शब्दहरू प्राय जोड्ने गरिन्छ, जसमा चाहिँ आइपिओ भन्ने छ र अर्को बी नम्बरमा चाहिँ एफपिओ भन्ने छ। भनेको के हो? If a public limited company wants to raise the money from the public by issuing share for the first time, then it is said as initial public offering. कुनै पनि पब्लिक लिमिटेड कम्पनीले पैसा चाहिएको बेला पहिलोपटक पब्लिकलाई सेयर बेच्न खोज्दैछ भने त्यो पहिलोपटक बेच्ने कुरालाई हामी इनिसियल पब्लिक अफरिङ भन्ने गर्छौँ। त्यसपछि afterwards the company will be listed with share in stock exchange where people will trade later. हो, जब कम्पनीले त्यो सेयर बेच्छ त्यसपछि स्टक एक्सचेन्जमा त्यो कम्पनीको सेयर लिस्टिङ हुन्छ, भनेको बाहिरको मान्छेहरूले पनि त्यसलाई किनबेच गर्न मिल्ने, कारोबार गर्न मिल्ने तरिकाले त्यसलाई लिस्टिङ गरिएको हुन्छ र पछि मान्छेहरूले त्यसमा चाहिँ कारोबार गर्ने गर्छ। अर्को छ एफपिओ। एफपिओ भनेको चाहिँ के हो भने नि, जस्तै यहाँ हामी पढौँ, if the company which has already listed in stock exchange with IPO share and if again the company is selling the share to the public, then it is said as follow on public offer or further public offer. यो भनेको के हो भने कुनै एउटा यस्तो खालको कम्पनी जसले पहिला आइपिओबाट सेयर बेचिसकेको छ, भनेको पहिलोपटक सेयर बेचिसकेको छ, फेरि त्यो कम्पनीलाई चाहिँ अब पब्लिकलाई सेयर बेच्नु पर्यो भने नेक्स्ट टाइम फेरि बेच्ने अवस्थालाई चाहिँ हामी एफपिओ भन्ने गर्छौँ। यसरी हामीले बुझ्यौँ यो आइपिओ र एफपिओ। आइपिओ र एफपिओ हुने कारोबारको यो मार्केटलाई हामी प्राइमरी मार्केट भन्ने गर्छौँ। अर्को छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट केलाई भन्ने हो त? After the company has listed the share in stock exchange, then different investors will buy and sell their share through broker firm is known as secondary market. हो, जब एउटा कम्पनीको सेयर स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ त्यसपछि बाहिरका मान्छेहरूले त्यसमा किनबेच गर्ने, लगानी गर्ने होइन, अनि पैसा कमाउने भन्ने अवस्थाहरू आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटा हामी कुनै न कुनै ब्रोकरको थ्रुबाट हामीले कारोबार गरिरहेको हुन्छौँ, यसलाई हामी भन्छौँ सेकेन्डरी मार्केट। ल, यहाँ हामी बुझ्यौँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेको के हो भनेर। Method of raising share capital, एउटा कम्पनीले सेयर बेचेर जुन पैसा ल्याउने कुरा हुन्छ नि, त्यो कति तरिकाले चाहिँ सेयर बेच्न मिल्छ भन्ने हो यो method of raising share capital. पहिलो मेथड लमसम बेसिस भनेको छ। If all the share money received as share issued on lump sum basis. The method is popular in Nepalese share market. हो, यदि कुनै पनि कम्पनीले चाहिँ सेयर बेच्दाखेरि जति पैसा लिनुपर्ने हो सबै पैसा एकमुष्ट एकै पटकमा लिन्छ भने त्यसलाई हामी lump sum basis of issuing share भन्ने गर्छौँ। र नेपालमा चाहिँ धेरैजसो कम्पनी, लगभग 100% कम्पनीले नै होला यो लमसम बेसिसमै सेयर बेचिरहेको छ। र हामीले पनि हिजो आज पनि होइन यो आइपिओमा सेयर एप्लाई गर्ने बेला चाहिँ 10वटा सेयर किन्दाखेरि अथवा मिनिमम 10वटा सेयरको लागि पैसा तिर्नु पर्यो भने 10वटा सेयरको 100को दरले 1000 रुपियाँ हामीले सुरुमै ब्याङ्क एकाउन्ट थ्रुबाट चाहिँ हामीले त्यसलाई रोकिदिरहेको हुन्छौँ, पेमेन्ट गरिरहेको हुन्छौँ भन्ने नै हामी बुझे हुन्छ। यसरी एकमुष्ट पेमेन्ट गर्ने सिस्टमलाई हामी लमसम बेसिस भन्छौँ। अर्को छ installment basis. If total amount of share received at different interval of time, then it is said as share issued at installment basis. त्यही एकमुष्ट तिर्यो भने लमसम, त्यही पैसालाई चाहिँ विभिन्न टाइममा चाहिँ, जुन टाइम भनेको चाहिँ कम्पनीले डिसाइड गर्ने हो। जस्तो अब कुनै एउटा भनौँ न यो हाम्रो पुस महिना हो, लगभग 25 गतेदेखि लिएर 30 गतेसम्ममा पहिलो किस्ता तिर्ने, दोस्रो किस्ता तिर्ने, यसरी चाहिँ इन्स्टलमेन्टमा बाँडेको छ भने त्यसलाई हामी इन्स्टलमेन्ट बेसिस भन्ने गर्छौँ। ल, different installment are listed as below. अब तपाईँहरूको यो बुक अनुसारको प्रब्लम सल्भ गर्दाखेरि इन्स्टलमेन्टको नामहरू चाहिँ यसरी राखिएको हुन्छ। सुरुकोमा चाहिँ सेयर एप्लिकेसन अथवा एप्लिकेसन मात्रै भन्ने भयो, दोस्रोमा छ एलटमेन्ट, तेस्रोमा छ फर्स्ट कल, चौथोमा छ सेकेन्ड एन्ड फाइनल कल। यसरी इन्स्टलमेन्टको नामहरू राखेको हुन्छ। चारवटा मात्रै राखेर होइन कि 10वटा पनि बनाउनु मिल्छ, तर जेनरली तपाईँहरूको बुक प्रब्लमहरूमा चाहिँ चारवटा इन्स्टलमेन्टसम्मको प्रब्लमहरू देखिने भएको हुनाले मैले चारवटा इन्स्टलमेन्टसम्म मात्रै तपाईँहरूलाई देखाएँ। ल, मैले यो लमसम र इन्स्टलमेन्ट तपाईँहरूलाई बुझाएँ। यसलाई अझै म क्लियर गर्नको लागि यहाँ एउटा इक्जाम्पल देखाउँछु। जस्तो राम एप्लाइड, राम भन्ने मान्छेले 5000वटा सेयर किन्नको लागि एप्लाई गरेको छ, 100को दरले उसले 5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। यही 5 लाख रुपियाँ उसले एकमुष्ट तिर्यो भने यसलाई हामी लमसम बेसिस भन्छौँ। त्यसो भए इन्स्टलमेन्ट केलाई भन्ने हो? मानौँ त्यही कम्पनीको सेयर पार भ्यालु हाम्रो 100 रुपियाँ हो, यसलाई चाहिँ अब इन्स्टलमेन्टमा बाँडेको हुनसक्छ। एप्लिकेसन बुझाउने बेला 20को रेटले, एलटमेन्टको बेला 30को रेटले, फर्स्ट कलको बेला 25को रेटले र त्यसपछिको फाइनल कलमा चाहिँ 15को रेटले यदि कम्पनीले बाँडेको छ भने टोटलमा हाम्रो 100 त 100 नै हुन्छ, तर हाम्रो तिर्नुपर्ने पैसा भनेको एकमुष्ट 5 लाख नभइकन यसलाई इन्स्टलमेन्ट बेसिसमा तिर्ने हो भने कसरी तिर्ने होला त? हेरौँ, सुरुमा 1 लाख तिर्नु पर्यो, 1.5 लाख तिर्नु पर्यो, होइन, 1,75,000 तिर्नु पर्यो, फेरि 75,000, हाम्रो टोटलमा चाहिँ कति भयो त 5 लाख, हाम्रो 5 लाख रुपियाँ चाहिँ आखिर नतिरिकन यसरी हामी टाइम एन्ड एगेन तिर्छौँ भन्ने यसलाई भन्ने हो इन्स्टलमेन्ट बेसिस। यसरी हेर्न सक्छौँ कम्पनीले किन्ने भनेको कति हो त 5 लाख रुपियाँ। ल, यो थियो लमसम बेसिस र इन्स्टलमेन्ट बेसिसको इन्ट्रोडक्सन। यसमा चाहिँ के हुन्छ यो लमसम इन्स्टलमेन्ट बेसिस भनेको के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट क्लियर भयो। लागौँ अर्को टपिकतिर, method of raising share capital. यो त हामीले अगाडि डिस्कसन गरिसकेका छौँ। अब यहाँ हेरौँ, लमसम बेसिसमा तपाईँहरूलाई यदि क्वेसनहरू सोध्यो भने त्यो क्वेसनहरू सल्भ गर्दाखेरि हामीले कस्तो खालको इन्ट्रीहरू गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई मैले देखाएको छु। तपाईँहरूले यो भिडियो हेर्दै आफ्नो कपीमा नोट डाउन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि कलेजमा छुटेकै कुराहरू छ भने पनि यो भिडियो पढेरै हेरेरै भए पनि तपाईँहरूले मजाले आफ्नो कोर्स रिभिजन गर्न सक्नुहुन्छ। ल, पहिलो छ bank account debit applied share into offered rate. Offered rate भनेको कम्पनीले कति रेटले पैसा तिर्नुपर्छ भनेको छ, त्यसलाई अफर्ड रेट भन्ने, र कतिवटा सेयर कम्पनीमा एप्लाई भयो, एप्लाई भएको नम्बर अफ सेयर चाहिँ यहाँ लेख्ने। ब्याङ्कमा पैसा आयो सुरुमै मान्छेहरूले पैसा तिर्न आउँछन् होइन एप्लिकेसन सँगसँगै, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेखा हो। र ब्याङ्कमा पैसा आयो तर के कारणले पैसा आयो भन्ने कुरा चाहिँ हामी यहाँ टु सेयर एप्लिकेसन एकाउन्ट लेख्ने गर्छौँ। ल, यो भयो हाम्रो पहिलो इन्ट्री। त्यसपछि दोस्रो इन्ट्री भनेको ट्रान्सफर इन्ट्री हो। यो ट्रान्सफर इन्ट्री किन गरिन्छ भने यसको दुई तिनवटा कारणहरू छ। एउटा भनेको हामीले सेयर बेचेर ल्याएको पैसालाई के भन्ने गर्छौँ? Share capital. तर यहाँ ब्याङ्कमा पैसा आयो तर सेयर क्यापिटल हामीले नलेखेर के लेखेका छौँ? एप्लिकेसन हो। एप्लिकेसन बेच्या त होइन नि त, सेयर बेच्या हो। सेयर बेचेर ल्याएको पैसालाई के भन्नु पर्यो? Share capital. त्यही भएर यो एप्लिकेसनको नाममा आएको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नको लागि यो ट्रान्सफर इन्ट्री गरे हो। सँगसँगै यो सुरुमा एप्लाई गर्ने बेला चाहिँ कोही पनि मान्छेलाई क्लियर हुँदैन मलाई सेयर पर्छ पर्दैन भनेर। तर यो ट्रान्सफर इन्ट्री भनेको चाहिँ सेयर बाँडफाँड गरेर कसलाई सेयर दिने कसलाई सेयर नदिने, नदिने भए पैसा रिटर्न गर्नुपर्छ भन्ने कुराको लागि पनि यो ट्रान्सफर इन्ट्री गर्ने गरिन्छ है। ल, दुईवटा कारण मैले तपाईँहरूलाई भने। त्यही भएर share application account debit applied share, यो माथिकै हो, applied share into offered rate. अब डिस्काउन्ट छ भने डिस्काउन्टको इन्ट्री गर्ने, प्रिमियम छ भने प्रिमियमको इन्ट्री गर्ने, यो त हाम्रो छँदैछ। यसलाई यदि एकछिनलाई इग्नोर गर्ने हो भने, डिस्काउन्ट र प्रिमियमलाई इग्नोर गर्ने हो भने हाम्रो के बच्छ? सेयर क्यापिटल भनेको share application account debit to share capital मात्रै देखिने भयो, जसमा के हुन्छ? इस्युड अर एलॉटेड सेयर हो। यहाँ चाहिँ एप्लाइड भयो होइन, एप्लाई गरेको सबै एप्लाई गरेको सेयर यहाँ हुन्छ होइन। अनि एक्चुअलमा कतिवटा सेयर हामीले दिएको हो त, कन्फर्म गरेको हो त, बाँडफाँड गरेको हो त, त्यो चाहिँ एलॉटेड सेयर चाहिँ यहाँ हुन्छ। र क्यापिटल लेख्ने बेला जहिले पनि हामी पार भ्यालु चाहिँ लेख्नुपर्छ भन्ने बुझ्नु पर्यो। त्यसपछि ब्याङ्क एकाउन्ट भन्ने छ, यदि आफूलाई चाहिने भन्दा बढी सेयरहरू बच्यो भने चाहिँ त्यसलाई रिजेक्ट गरेको छ भने त्यसको पैसा रिफन्ड पनि गर्नुपर्छ भनेर ब्याङ्क एकाउन्टलाई हामीले के गरे हो? क्रेडिट। माथि हाम्रो ब्याङ्क एकाउन्ट डेबिट भएको छ, पैसा लिने बेला डेबिट भयो भने त्यही पैसा रिटर्न गर्ने बेला चाहिँ यसलाई हामी क्रेडिट गर्ने गर्छौँ। यसरी चाहिँ दुईवटा इन्ट्री गर्नुपर्ने हुन्छ लमसम बेसिसमा चाहिँ। अब हामी इक्जाम्पलतिर जान्छौँ, केही इक्जाम्पल पनि हेरौँ। यहाँ चाहिँ हाम्रो नोटमा लेखेको छ offered rate equals to par value minus discount rate plus premium. भनेको अफर्ड रेट भनेको के हो त? मानौँ 100 रुपियाँ पार भ्यालु थियो, यसमा डिस्काउन्ट 10 रुपियाँ छ भने कति रेटले पब्लिकले हामीलाई पैसा पेमेन्ट गर्छ? 90 को रेट। अब यो कि त कम्पनीले पारमा सेयर बेच्छ, कि त डिस्काउन्टमा बेच्छ, कि त पनि प्रिमियम पनि सँगै आउँदैन। यो फर्मुला चाहिँ यस्तो खालको मैले बनाएको, जे आयो त्यसलाई चाहिँ यहाँ इन्क्लुड गर्ने भनेर। अब हामी इक्जाम्पलतिर लागौँ। पहिलो इक्जाम्पलमा चाहिँ ABC company limited was registered with 4 lakh share. एउटा सुरुमा दर्ता गर्ने बेला चाहिँ 4 लाखवटा सेयर बेच्न पाउँछु अथवा बेच्न पाउनुपर्छ भन्ने चाहिँ उनीहरूले रेजिस्टर्ड गरेको छ। पछि कम्पनीले के गरेको छ? The company issue 20,000 share. 4 lakh मध्ये कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर कति हो त? 20,000 मात्रै। 20,000 share to the public for subscription at the rate of 100 per share भनेको पब्लिकले चाहिँ यो 20,000वटा सेयरको पैसा चाहिँ 100को रेटले तिर्यो भने चाहिँ कति आउँछ हामीसँग? 20 लाख रुपियाँ आउँछ। अब यहाँ कुरा के आउँछ भने ए 20,000वटा सेयर एउटै मान्छेले किन्न पाउँछ त? यसमा रेस्ट्रिक्सनहरू हुन्छ नै होइन, जसमा चाहिँ एकजना मान्छेले कतिवटा सेयर एप्लाई गर्नुपर्ने, म्याक्सिमम् कति, मिनिमम कति, सबै एकजना मान्छेलाई सेयर चाहिँ बेच्न अथवा किन्नको लागि चाहिँ त्यो राइट हुँदैन। अब यहाँ के भनिदिएको छ? All the application was received and allotted. अब यहाँ कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर पनि 20,000 भयो, एप्लाई गरेको दिएको छैन भने 20,000वटै सेयर एप्लाई गर्नलाई मान्छेहरू आए भन्ने चाहिँ बुझाइ हामीले राख्छौँ। All the share money was received on lump sum basis. सबजना मान्छेहरूले चाहिँ लमसम बेसिसमै पैसा तिर्यो भन्न खोजेको, एकमुष्ट एकैपटकमा पैसा तिर्न आएको छ भन्ने बुझाइ। मैले यही कुरालाई यहाँ लेखिदिएको छु। इस्युड सेयर भनेको 20,000, बेच्न खोजेको नम्बर अफ सेयर चाहिँ 20,000वटा सेयर हो, अनि एप्लाइड पनि 20,000 मान्नु पर्यो, केही दिएको छैन भने। पार भ्यालु कति हो त? 100। यस अनुसार हेर्ने हो भने हाम्रो सुरुमा ब्याङ्कमा पैसा कति आयो भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट 20,000वटा सेयर 100को दरले 20 लाख रुपियाँ आयो। के को नामबाट आएको छ त? एप्लिकेसनको नाममा। त्यही भएर bank account debit to share application गर्ने गर्छ। अर्को छ, अब मैले अघि नै भनेको थिएँ कम्पनीले सेयर बेचेर ल्याएको पैसालाई के भन्ने गर्छ? Share capital. यहाँ त एप्लिकेसन भनेर पैसा आएको छ, त्यसो भए एप्लिकेसनको नाममा आएको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नको लागि हैन यो हामीले ट्रान्सफर इन्ट्री गरेको। सँगसँगै अर्को कारण के हो भने यहाँ एप्लाई गर्ने बेला चाहिँ मान्छेहरूलाई ठेगान हुँदैन मलाई सेयर पर्यो परेन भनेर, किनभने एप्लाई गर्ने बेला नै मान्छे थाहा पाउने त होइन हैन। तर जब यो ट्रान्सफर इन्ट्री गर्ने गरिन्छ नि, यो ट्रान्सफर इन्ट्रीमा यो सेयर क्यापिटलको ब्राकेटमा मैले यहाँ लेखिदिएको छैन किन यो एउटै लाइन भएको हुनाले, सेयर क्यापिटलको ब्राकेटमा जति नम्बर अफ सेयर देखिन्छ त्यो नम्बर अफ सेयर भनेको हाम्रो लागि के हो त? नम्बर अफ सेयर परेको नम्बर अफ सेयर यति हो भन्ने बुझ्नु पर्यो। ल ठिक छ, अहिले यहाँ हाम्रो फरक फरक नम्बर अफ सेयर नभएको हुनाले के बुझ्नु पर्यो? 20,000वटै सेयर एप्लाई गरेको थियो, 20,000वटै सेयर पर्यो भन्ने बुझाइराख्नुपर्छ। दोस्रो इक्जाम्पलतिर जाउँ। दोस्रो इक्जाम्पलमा छ company limited issued 5,000 share of 100 each at discount 10%। ए कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर कति हो? 5,000। र यहाँ all the application was received and allotted भनेको छ, भनेको जतिवटा सेयर कम्पनीले बेच्न खोजेको छ त्यति नै सेयर आयो भन्न खोजेको। यसको एउटा सेयरको भ्यालु कति हो? 100 रुपियाँ। यसमा डिस्काउन्ट 10% भनेको छ, यो 10% 100को 10% 10 रुपिज नै भयो, 10 रुपियाँ नै भयो। 100मा 10 माइनस गर्ने हो भने हाम्रो अफर्ड रेट भनेको पब्लिकले तिर्नुपर्ने पैसा कति हुन्छ? आफूलाई हामीले एज अ कम्पनी भन्ने ठान्नु पऱ्यो है। ल हामी सेयर बेच्दैछौँ, हामीले पैसा लिँदैछौँ भन्ने चाहिँ बुझ्नु पऱ्यो। ल मानौँ हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ 5,000वटा सेयरको होइन जतिवटा सेयर बेच्न खोजेको थियो एप्लाई गरेको छ, 5,000वटा सेयरको 90को रेटले 4,50,000 लियो त्यो सेयर एप्लिकेसन। ल यसरी हामी पैसा लिन्छौँ। अब त्यसपछि हाम्रो के छ भने नि यो ट्रान्सफर गर्ने बेला चाहिँ ट्रान्सफर इन्ट्रीमा सेयर डिस्काउन्ट देखाउनु पर्ने हुन्छ। माथिको सेयर एप्लिकेसनको एमाउन्ट जति छ त्यसलाई नै हामी यहाँ लेखेको share application account debit 5,000 share into 90 4,50,000। Discount छ भने डिस्काउन्ट यसरी नै सो गर्ने 5,000 सेयर इन्टु 10। अनि टु सेयर क्यापिटलमा चाहिँ यो दुवै एमाउन्ट जोडेर राख्नु पर्यो, जसमा चाहिँ यहाँ तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ 5,000 इन्टु 100। यो मैले नलेखिदिने कारण के हो भने नि यो स्टुडेन्टले आफै बुझ्नुपर्छ भनेर, कि त दुवै एमाउन्ट जोडेर लेख्नु पर्यो कि त यहाँ लेख्नु पर्यो 5,000 इन्टु 100 5 लाख नै हुन्छ। हो, क्यापिटलमा जहिले पनि पार भ्यालु नै हुन्छ है, पार भ्यालुभन्दा कम एमाउन्ट हुँदैन न त बढी नै हुन्छ, पार भ्यालु जति छ त्यति नै राख्ने हो। ल यो थियो दोस्रो इक्जाम्पल जसमा डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने कसरी इन्ट्री गर्नुपर्छ भन्ने हामीले देख्यौँ। अब लागौँ तेस्रो इक्जाम्पल। यहाँ फेरि अघि जस्तै ABC company limited issued 10,000 share of 100 each at premium 20%. All application was received and allotted. All the share money was received on lump sum basis भनेको छ। ठिक छ, जस्तै हाम्रो इस्युड सेयर पनि 10,000 नै हो, बेच्न खोजेको नम्बर अफ सेयर, एप्लाई गरेको नम्बर अफ सेयर पनि 10,000 मान्नु पर्यो। पार भ्यालु 100 रुपियाँ, प्रिमियम भनेको रेटभन्दा बढी पैसा कति रुपियाँ लिँदैछ त? 20 रुपियाँ लिएको छ। पब्लिकले हामीलाई तिर्नुपर्ने एमाउन्ट भनेको कति हुन्छ त? 120। ल ठिक छ। अब यहाँ सुरुमा हाम्रो इन्ट्री के हुन्छ? Bank account debit 10,000 into 120। सुरुमै पब्लिकले हामीलाई 120को रेटले पैसा तिर्छ त्यो सेयर एप्लिकेसन। अब यसलाई फेरि ट्रान्सफर गर्नु पऱ्यो भने share application account debit to share capital. Share क्यापिटलमा हामी हेर्न सक्छौँ 10,000 सेयर इन्टु 100, यो 100को 100 नै हुन्छ। टु सेयर प्रिमियम, प्रिमियम भनेको छुट्टै एमाउन्ट भएको हुनाले 10,000वटा सेयरको 20को रेटले हामीले 2 लाख रुपियाँ चाहिँ प्रिमियम उठाएको छौँ, भनेको बढी पैसा हामीले लिएको छौँ पब्लिक। यो थियो हाम्रो प्रिमियमको केसमा चाहिँ लमसम बेसिसबाट इन्ट्री गर्नुपर्ने खालको इन्ट्रीहरू। यसपछि लागौँ लास्ट हाम्रो इक्जाम्पल, इक्जाम्पल नम्बर 4, जसमा चाहिँ फेरि ABC company limited issued 5,000 share of 100 each at par. 5,000वटा share 100को दरले पारमै बेचेको छ, डिस्काउन्ट प्रिमियम केही पनि छैन। ठिक छ। Application was received for 6,000 share. ए बेच्न खोजेको नम्बर अफ सेयर चाहिँ 5,000 हो, तर एप्लाई गर्ने मान्छेहरूले धेरै सेयर एप्लाई गर्न पुगेछ, त्यसमा चाहिँ 6,000वटा सेयर किन्नको लागि एप्लाई भयो। अब यहाँ के हुन्छ भने नि, एउटा कम्पनीले जब जतिवटा सेयर बेच्न खोजेको छ त्यो आफै आफै बेच्न खोजे हुँदैन, कन्सर्न डिपार्टमेन्टसँग चाहिँ त्यो रेजिस्ट्रेसन भएको हुन्छ, फलानु कम्पनीले यतिवटा सेयर बेच्ने भनेर।
अब एप्लाई गर्ने मान्छे बढी आउँदैमा सबैलाई सेयर दिन सकिन्छ त? सकिँदैन। त्यही भएर कम्पनीले म्याक्सिमम सेयर दिन मिल्ने कति हो त? 5000 है। ल ठिक छ। त्यसो भए यहाँ के भनेको छ, among these 1000 share was rejected. ए यो 6000वटा सेयर जुन एप्लाई भएको थियो यसमध्ये 1000वटा सेयर चाहिँ रिजेक्ट भयो। रिमेनिङ सेयर वाज एलटेड। 6000 मध्ये 1000 रिजेक्ट भयो भने बाँकी कति बच्छ? 5000। 5000 सेयरलाई नै हामीले फुल्ली एलटमेन्ट गऱ्यौँ भनेको 5000वटै सेयरलाई हामीले सेयर बाँड्यौँ भन्न खोज्यौँ। यहाँ के भनेको छ फेरि, all the share money was received on lump sum basis. यो त हामीले अघिदेखि नै सुन्दै आएको हेर्दै आएको कुरा। ल अब यहाँ हेरौँ, bank account debit 6000 into 100। सुरुमा चाहिँ होइन 6000वटा सेयर 100को रेटले 6 लाख रुपियाँ त हामीले लिएकै हुन्छौँ होइन, किनभने सुरुमै मान्छेहरूलाई थाहा हुँदैन कि मलाई सेयर पर्यो परेन भनेर। सुरुमा मान्छेहरू एप्लाई मात्रै गर्न आउँछ, त्यही भएर bank account debit 6000 share applied share into rate लेख्नु पर्यो। अब यो ट्रान्सफर इन्ट्री गर्ने बेला बल्ल मान्छेहरू थाहा पाउँछ कसलाई सेयर पर्यो, कतिजनालाई सेयर पर्यो परेन भनेर। यो बल्ल यो ट्रान्सफर इन्ट्री गर्ने बेला चाहिँ होइन हामी थाहा पाउँछौँ कसलाई सेयर पर्यो परेन। जस्तै 6000वटा सेयर छ, 6000वटा सेयरमध्ये होइन 1000वटा सेयर हाम्रो के गरेको छ, रिजेक्ट गरेको छ। त्यही भएर 1000वटा सेयरलाई 100को रेटले हामीले पैसा रिफन्ड गऱ्यौँ। त्यसो भए एक्चुअलमा हामीलाई कतिवटा सेयर चाहिएको छ त, त्यो चाहिएको नम्बर अफ सेयर मात्रै हामीले कहाँ लेख्ने हो त, सेयर क्यापिटल। त्यही भएर 5000 इन्टु 100 गर्दाखेरि 5 लाख हामीलाई चाहिएको थियो, यसको लागि हामीले यहाँ इन्ट्री गऱ्यौँ। यसरी हामीले थाहा पायौँ लमसम बेसिसमा चाहिँ होइन इन्ट्रीहरू गर्दाखेरि कसरी इन्ट्री गर्ने भनेर। अब यो लमसम बेसिसको पनि कयौँ केसहरू छ होइन, यो त अब कलेज लेभललाई हुने गरी यसरी मैले तपाईँहरूलाई एकदमै सिम्पल फर्ममा चाहिँ राखिदिएको बुझाइदिएको इन्ट्रीहरू, यसका पनि कयौँ केसेसहरू हुनसक्छ जुन कि तपाईँहरूको यो लेभल कोर्समा चाहिँ पर्दैन। मैले यो चारवटा इक्जाम्पल तपाईँहरूलाई लमसम बेसिसमा बुझाउनको लागि चाहिँ राखेको छु। यो भिडियोमा आजलाई यति नै हो। फेरि पनि म नेक्स्ट भिडियोमा चाहिँ होइन अब इन्स्टलमेन्ट बेसिसको बारेमा चाहिँ डिटेलमा चाहिँ तपाईँहरूलाई यो कसरी सजिलो गरी पढ्न सकिन्छ भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई सिकाउँला। ल यति हो।